कोटिसूर्यसमप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत विविध ज्योतिष सम्बन्धी जानकारी लिएर सदा झैँ आज पनि तपाईहरू सामु उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल मंगसिर 3 गते सोमबार, तदनुसार 19 नोभेम्बर 2018, नेपाल सम्बत 1139, मार्गशीर्ष मासको शुक्ल पक्षको एकादशी तिथि, सूर्योदय बिहान 6 बजेर 29 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 8 मिनेटमा हुनेछ। मेष राशि, द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ। सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्। दिनभरि छटपटी रहनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। वृष राशि, एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग देखिन्छ। सफलता प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। मिथुन राशि, दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। मित्रको सङ्ख्यामा वृद्धि हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कर्कट राशि, नवम भावको चन्द्रमाले भाग्य उदय हुनेछ। तीर्थयात्राको सम्भावना रहेको छ। प्रसिद्धि प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। सिंह राशि, अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ। आँखामा पीडा उत्पन्न हुनेछ। मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। कन्या राशि, सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ। साझेदारी काममा सफलता मिल्नेछ। चञ्चलता उत्पन्न हुन सक्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू। यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। प्रतीक्षा गर्नुहोस्।
ओइ, तिमीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै।
फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला।
तुला राशि। छैटौं भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ। शत्रुले दुःख दिन सक्नेछन्। डरको भावना पैदा हुनेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे। वृश्चिक राशि। पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। मानसिक समस्या हुन सक्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। धनु राशि। चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त होला। वाहन प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो। मकर राशि। तृतीय भावको चन्द्रमाले साहसमा वृद्धि हुनेछ। बलवान भइने योग रहेको छ। बोलीमा मधुरता आउनाले मनमा शान्ति रहनेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी। कुम्भ राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ। प्रेम प्रस्ताव आउन सक्नेछ। नातेदारबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो। र अन्तमा मीन राशि। प्रथम भावको चन्द्रमाले चलाक तथा उत्साही भइनेछ। कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ। महत्त्वाकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। आज हरिबोधनी एकादशी अर्थात् तुलसी विवाह परेको छ। आजको दिन व्रत बसी भगवान लक्ष्मी नारायणको पूजा आराधना गर्नाले यस लोकमा सुख सम्पत्ति प्राप्त भई परलोक प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। र आजको दिन भगवान नारायणसँग तुलसीको विवाह भएर आज तुलसीको विवाह गर्ने दिन, घर घरमा तुलसीको मोठमा तुलसीको विवाह गरेर हिन्दू धर्मावलम्बीहरूले यस कार्यक्रमलाई भव्य रूपमा मनाउने गर्दछन्। यसै दिवसको उपलक्ष्यमा सम्पूर्ण टेलिभिजनका दर्शकहरूलाई सुख समृद्धिको कामना गर्दछु। हाम्रो यस कार्यक्रमप्रति यहाँहरूको कुनै सुझाव प्रतिक्रिया भए हाम्रो फेसबुक पेज, युट्युब लगायतका च्यानलहरूमा गएर हाम्रो कार्यक्रमलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। र हाम्रो यस कार्यक्रम प्रत्यक्ष हेर्न नसक्ने दर्शकहरूलाई युट्युबमा नाइस मिडिया नेटवर्क सब्सक्राइब गरी हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज फेसबुक /शुभम भविष्यमा गएर पनि हाम्रो कार्यक्रमलाई हेर्न सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। र हामीलाई युट्युबमा पनि यहाँहरूको फुर्सदको समयमा शुभम् भविष्य सर्च गरेर हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यिनै जानकारीका साथ कार्यक्रम शुभम् भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोला।